बेजिङ वार्ताबाट के के उपलब्धि आउँछन् हेर्न बाँकी छ, तर अमेरिका र चीन वर्तमान विश्वका यस्ता ठूला मुलुकहरू हुन् जसको बीचमा पूर्ण मिलन त प्राकृतिक रूपमै सम्भव छैन, यद्यपि एक अर्कालाई निषेध गरेर अघि बढ्न पनि सम्भव छैन। तसर्थ बेजिङ वार्ता दुवैका लागि एउटा बाध्यात्मक विकल्प मात्रै होइन। दुई देशबीचका मुद्दा सहजै सामसुम नभए पनि विश्व व्यवस्थामा नाटकीय उथलपुथल नहुँदासम्म श्रृङ्खलाबद्ध वार्ताहरू जारी रहनेछन् भन्ने कुराको विश्वास निर्माणको सेतु पनि हो। र यस्तो विश्वास दुई शक्तिशाली मुलुकका लागि मात्रै होइन, बाँकी विश्वका लागि पनि उत्तिकै महत्त्वको विषय हो, किनकि अहिलेको विश्व व्यवस्था र अर्थव्यवस्था कस्तो हुने भन्ने कुराको यी दुई मुलुक बीचको सम्बन्ध निर्णायक भूमिका खेल्ने गर्दछ। अमेरिका र चीन बीचमा पारस्परिक सम्बन्ध र प्रतिस्पर्धा यति जेलिएका छन् कि यी दुई देशबीचमा सहज सम्बन्ध हुँदा विश्व व्यवस्था अर्थव्यवस्थामा सहजता आउँछ र यी दुई देशबीचमा तनाव र टकराव पैदा हुँदा त्यसको प्रभावबाट कुनै पनि क्षेत्र र देश अछुतो रहन सक्दैन। यस अर्थमा झन्डै एक दशकपछि चीन पुगेका राष्ट्रपति ट्रम्पको बेजिङ वार्ता आफैमा बहुआयामिक रूपमा महत्त्वपूर्ण छ। आशा गरौँ विश्वले बेजिङबाट राहतको सकारात्मक सन्देश पाउनेछ। नमस्कार।